नमस्कार, धन्यवाद। यो आज राप्ती गाउँपालिकाको स्थानीय पाठ्यक्रममा यहाँहरूले कक्षा 8 मा अध्ययनरत गोरखा आइडियल पब्लिक बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज बिदाको दिन होइन, शनिबार बिदाको दिन पनि यहाँहरू चाहिँ आज घुम्नको लागि अझ स्थानीय हाम्रा चाहिँ ऐतिहासिक यो पर्यटकीय स्थलहरूमा भ्रमण गर्ने उद्देश्यले यहाँहरू यहाँ आज आउनुभएको रहेछ। मलाई अत्यन्तै खुसी पनि लाग्यो र यो टिमको नेतृत्व गर्ने, आजको यो भ्रमण टिमको नेतृत्व गर्ने यस विद्यालयका प्रिन्सिपलज्यू र उपस्थित सबै सर म्याडमहरू र यहाँ हाम्रो साथमा हामीसँग आज राप्ती गाउँपालिकामा एउटा एचआरडिसीले अपाङ्गता भएका बालबालिकाहरूको निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरिरहेको थियौँ हामीले। त्यही क्रममा हाम्रो आदरणीय सर पनि यहाँ चाहिँ जीवी चिन्तन सर पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी युवा समाजसेवी साथीहरू पनि हुनुहुन्छ। पहिला त म यहाँहरूलाई यो हाम्रो धार्मिक पर्यटकीय क्षेत्र यहाँहरूले स्थानीय पाठ्यक्रममा पढेको विषय हो नि, देवीकोट। देवीकोट सती देवीको देब्रे घुँडा हो, देब्रे घुँडा पतन भएको ठाउँ भनेर श्री स्वस्थानी व्रतकथामा उल्लेख भएको ठाउँ हो यो। यो अत्यन्तै धार्मिक छ, अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै ऐतिहासिक छ। र अझ त्योभन्दा पनि पहिला तपाईँहरूले थाहा पाउनुपर्ने कुरा के हो भन्नुहुन्छ भने यो ठाउँ यहाँबाट अलि अगाडि जानुभयो भने घोरेबास भन्ने ठाउँ छ। तपाईँहरूलाई कतिको थाहा छ, अलिकति अगाडि गयो भने घोरेबास भन्ने ठाउँ छ। त्यो घोरेबास भनेको योभन्दा धेरै वर्ष पहिला जहाँ अहिले घोराई छ नि, घोराई, त्यो घोराईको चाहिँ अड्डाहरू, जिल्लाको सबै अड्डाहरू यहाँ घोरेबास भन्ने ठाउँमा बसेको रहेछ। त्यति बेला मालपोत कार्यालय यहीँ थियो घोरेबासमा भन्ने हामीले सुनेको। अनि तपाईँको त्यति बेला चाहिँ सबै जिल्लाको चाहिँ तपाईँको सबै महत्त्वपूर्ण कार्यालयहरू यहाँबाट सञ्चालन हुने गर्दो रहेछ त्यो बेला। र त्यसकारण यो ठाउँ चाहिँ घोरेबास भनेर चाहिँ यहाँ चाहिँ ठाउँको नाम पनि छ। पछि त्यो ठाउँ स्थानान्तरण भएर घोराई सरेको भन्ने पनि छ। मैले यो कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले यहाँ आइसकेपछि तपाईँहरूले जान्न पर्ने विषय जस्तो लाग्छ। र अर्को, अब यसलाई हामीले पर्यटकीय एउटा ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न खोजेका छौँ। गत वर्ष गाउँपालिका यहाँको स्थानीय सरकारले हामीले 50 लाख रुपियाँ बजेट यहाँ विनियोजन गरेर यसको चाहिँ भौतिक पूर्वाधारको चाहिँ थोरै विकास गर्न खोजेका छौँ। यहाँहरू अहिले माथि आउनुभयो होला, सिँढी सिँढी ढुङ्गाको सिँढीहरू चढ्नुभयो होइन, त्यो सिँढी पहिला थिएन, हामीले गत वर्ष बनाएको हो। र अझ यो वर्ष पनि हामीले थप यसको चाहिँ पूर्वाधारको विकास गर्न खोजेका छौँ। यहाँबाट नजिकै पारिपट्टि पोखरीमा जानुभयो भने त्यहाँ सतीदेवीको मूर्ति पनि बनेको छ है। त्यो मूर्ति चाहिँ फेरि यहाँको स्थानीयहरूले, यहाँका समाजसेवीहरूले महायज्ञ लगाएर त्यसबाट सङ्कलन भएको रकमले चाहिँ त्यो मूर्ति स्थापना भएको छ। र अब तपाईँहरू यहाँबाट अलिक पश्चिमतिर जानुभयो भने यही वडा नम्बर 9, राप्तीको 9 नम्बर वडामा त्यहाँ गढीथुम्का लेक भन्ने छ। गढीथुम्का लेक भनेको त्यहाँ दुध पोखरी भन्ने होइन, एउटा सरी जोर पोखरी भन्ने ठाउँ छ। त्यो जोर पोखरीमा त्यसको नजिकमा चाहिँ सबैभन्दा हाइटमा भएको यो एरियाको सबभन्दा अग्लो ठाउँ, त्यहाँ चाहिँ पहिला काला राजाहरूले राज्य गरेको भन्ने इतिहास छ। फेरि त्यसमा है तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नु होला। त्यहाँ कस्तो छ भन्नुहुन्छ भने काला राजाहरूले त्यहाँ राज्य गरेर बसेको, अनि ती राजाहरूलाई चाहिँ गोराहरूले, फेरि गोरा जातिका चाहिँ राजाहरूले लगेर पारी काटेपछि त्यो काला काटे भन्ने नाम रहेको, भालुबाङको पारी काला काटेको जुन नाम रहेको छ नि, त्यो काला काटे चाहिँ काला राजाहरूलाई लगेर त्यहाँ काटेपछि, बलि दिएपछि काटेर त्यसपछि चाहिँ त्यसको नाम काला काटे भएको। अनि राजाहरू चाहिँ यहाँ मरिसकेपछि रानीहरूले त्यहाँ जङ्गलमा ठुलो चिउरीको रुखमा गएर आत्महत्या गरेको भन्ने किंवदन्ती होइन, त्यति बेलाको चाहिँ तपाईँको बुढा पुरानाहरूले यहाँकोले भन्नुहुन्छ। र त्यो ठाउँलाई संरक्षण गर्नुपर्छ भनेर स्थानीय सरकारले, त्यहाँ केही पनि थिएन, त्यहाँ एकदम पुरानो संरचना बनेको जस्तो अलिअलि वाल जस्तो चाहिँ हामीले देख्न सक्थ्यौँ र त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्नुपर्छ भनेर, विकास गर्नुपर्छ भनेर हामीले यो वर्ष नै अस्ति भर्खरै नेपाली सेनाको चाहिँ टोलीसहित त्यहाँ आएर त्यो ठाउँ चाहिँ माथिसम्म जाने सेनाले चाहिँ सिँढीहरू बनाएको छ, अहिले अस्थायी खालको सिँढी बनाएको छ, त्यो एकदमै हाइटमा छ। त्यहाँबाट यहाँहरूले बिहान आउनुभयो भने उत्तरतर्फ चाहिँ हिमाल, धौलागिरी हिमाल चाहिँ मजाले देख्न सकिन्छ। र त्यहाँ चाहिँ अहिले हामी राष्ट्रिय झन्डा पनि राखेका छौँ। त्यसलाई चाहिँ बिस्तारै विकास गर्दै लैजाने र त्यसलाई चाहिँ यहाँ आइसकेको पर्यटकहरू अथवा चाहिँ यहाँ आइसकेको होइन भक्तजनहरू एकपटक त्यहाँसम्म गएर चाहिँ त्यो ठाउँ पनि भिजिट गर्नुपर्छ भन्ने गरी चाहिँ हामीले त्यसलाई विकास गर्न खोजेका छौँ। त्यो माथिको गढीथुम्का लेकबाट अलिक तल गयो भने त्यति बेला रानीहरूले पानी ल्याउने चाहिँ कुवा, रानी कुवा भनेर त्यहाँ तल चाहिँ कुवाको अवशेष पनि छ। त्यहाँ चाहिँ तपाईँहरूले त्यो पनि फुर्सद भयो भने गएर हेर्नुहोला। मैले यति कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी पनि गराएँ र यहाँहरू भाग्यमानी पनि हुनु रहेछ, म पनि भाग्यमानी रहेछु। फेरि आज चाहिँ काम विशेषले अब यता हामी रूपाकोट जाँदै थियौँ एउटा सहकारीको साधारण सभामा। त्यो साधारण सभामा जाने क्रममा फेरि तपाईँहरूको चाहिँ प्रिन्सिपलज्यूले यहाँ हामी विद्यार्थी लिएर आएका छौँ भनिसकेपछि म यहाँ आउन पाएँ, यहाँहरूसँग भेट हुने अवसर पनि जुर्यो होइन। यसरी चाहिँ स्थानीय सरकारले अब यहाँ प्रवर्धन गर्न खोजेका पर्यटकीय क्षेत्रहरू विकास गर्न खोजेका हाम्रा चाहिँ पर्यटकीय गन्तव्यहरूको यात्रा गर्ने क्रममा कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ यो देवीकोटमा भेट हुने जुन अवसर प्राप्त भयो, यसको लागि म तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। अनि यहाँ देवीकोटमा आएर सती देवीको यो होइन हाम्रो चाहिँ एकदमै ऐतिहासिक धार्मिक स्थलमा आएर यहाँहरूले चाहिँ टीका लगाइसक्नु भएको छ। मैले सुनेअनुसार यहाँ आएर चाहिँ दर्शन गरेको मान्छेहरू एकदम ज्ञानी हुन्छन् भन्ने पनि सुनेको छु फेरि है। यहाँ आएर टीका लगाएर त्यहाँ मन्दिर वरिपरि घुमेपछि कोही पनि मान्छेहरू चाहिँ विद्यार्थीहरू कुलतमा फस्दैनन् भन्ने सुनेको छु मैले है। त्यस्तो खालको चाहिँ विश्वास पनि गरिन्छ यहाँ, किनभने यहाँ आइसकेपछि कसैले पनि जीवनमा सुर्ती खाँदैनन् भन्ने पनि मैले सुने होइन। यहाँ आइसकेपछि तपाईँको जो यहाँ चाहिँ एकपटक भिजिट गर्छ त्यो मान्छेले जीवनमा कहिले पनि धुम्रपान मद्यपान गर्दैन भन्ने पनि सुनेको छु। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यो ठाउँमा चाहिँ पाइला टेकिसकेपछि यहाँहरूले आफ्नो जीवनमा एकदमै राम्रो मान्छे बन्नको लागि होइन यहाँको देवीले चाहिँ शक्ति प्रदान गर्नुहुनेछ। तपाईँहरू सबैलाई त्यो खालको शक्ति मिलोस्, यहाँहरू चाहिँ असल नागरिक बन्ने होइन, राम्रो विद्यार्थी बन्ने, तपाईँहरू एकदम मेहनती हुने र चाहिँ पढाइमा पनि अब्बल हुने र अन्य गतिविधिमा पनि होइन विद्यार्थी चाहिँ सबै क्षेत्रमा चाहिँ अब्बल हुनुपर्छ। तपाईँहरू घरमा खाना पकाउन पनि अब्बल हुनुपर्छ, कपडा धुन पनि अब्बल हुनुपर्छ होइन। तपाईँहरूले चाहिँ आफ्नो अभिभावकलाई बुवा आमालाई सहयोग गर्न पनि एकदमै अगाडि हुनुपर्छ। राम्रो काम गर्नको लागि समाजमा चाहिँ अझ उत्कृष्ट कार्य गर्नको लागि तपाईँहरू सधैँभरि अग्रसर भएर चाहिँ अगाडि बढ्ने शक्ति देवी भगवतीले चाहिँ यहाँहरूलाई प्रदान गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। र यहाँहरूको आजको यो चाहिँ भ्रमण एकदम फलदायी होस्, सुखद रहोस्। बस चाहिँ माथि माथिसम्म बसमा चढेर आउनुभएको रहेछ होइन, अलिअलि हिँड्दाखेरि एकदम फाइदा हुन्छ शरीरलाई है। यो बिदाको दिन यहाँहरू चाहिँ हिँडेर आउनुभएको छ। दैनिक 8000 स्टेप चाहिँ हामी पाइला चाल्नुपर्छ भनेर डब्लुएचओले, कसले रे, विश्व स्वास्थ्य सङ्गठनले होइन, विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भनेको छ भन्नुहुन्छ भने दैनिक 8000 स्टेप चाहिँ हामी कुद्नपर्छ भनेको छ। बुझ्नुभयो? 8000 स्टेप चाहिँ आज तपाईँहरूको 16,000 स्टेप पुग्ने चाहिँ मैले अनुमान गरेको छु होइन। त्यहाँबाट यहाँ आउनुभयो, अब बसबाट यहाँसम्म आउनुभयो, अब यहाँबाट फेरि तपाईँहरू अर्को डाँडासम्म पुग्नुभयो र त्यहाँ तल झर्नुभयो भने यहाँहरूलाई चाहिँ 2 दिनको हिँडाइ कम्प्लिट हुन्छ।
बसबाट यहाँसम्म।
भोलि नहिँडे पनि खासै फरक पर्दैन है। मैले यही कुरा यहाँहरूलाई जानकारी गराएँ, किनकि म पनि कुद्ने गर्छु। बिहान म पनि फेरि 8000 भन्दा बढी 10,000 स्टेप हिँडेर आएको छु। मेरो चाहिँ मोबाइलले देखाउँछ आज कति हिँड्यो भनेर। 10,000 स्टेप बिहान हिँडेको छु, बेलुकासम्म मेरो पनि 20,000 पुग्छ। तपाईँहरूसँग सँगसँगै आज कम्पिटिसन गर्ने भइयो, म एकदम खुसी छु है। यहाँहरू दैनिक कुद्ने गर्नुहोला। स्कुलमा चाहिँ बसले तपाईँहरूलाई ल्याउने लैजाने गर्छ होइन। बस चढेर स्कुल जाने, बस चढेर घर आउने, फिजिकल एक्टिभिटी भएन भने फेरि हामी रोगी हुन्छौँ। त्यसकारण चाहिँ यहाँहरू चाहिँ जहिले पनि कुद्ने, एक्सर्साइज गर्ने, घरमा काम पनि गर्ने है, मनलाई एकदमै शान्त बनाउने, शरीरलाई चाहिँ एकदम फुर्तिलो बनाउने है। मन शान्त बनाउने, बाहिर चाहिँ एकदम कुदेको कुदै गर्ने, बुझ्नुभयो? भित्र शान्ति हुन पर्यो, बाहिर के हुन पर्यो? प्रगति हुन पर्यो है।
के हुन पर्यो रे? भित्र शान्ति हुन पर्यो, बाहिर प्रगति हुन पर्यो। तर हामी अहिले चाहिँ कस्तो भएको छ भने भित्र चाहिँ अशान्ति हैन, बाहिर चाहिँ प्रगति नभएर फेरि दुर्गति हैन। त्यस्तो चाहिँ तपाईको समाजमा हामी हुर्किरहेको छौँ। यसलाई चाहिँ तपाईहरूले अझै राम्रोसँग बुझ्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू एकदम सकारात्मक हुनुहोला, तपाईहरू सभ्य नागरिक बन्नुपर्छ हैन। अनि तेरो कान कौवाले लग्यो भनेपछि कौवाको पछि पछि दगुर्ने नहुनु होला, कान समात्नुपर्छ पहिला है। आजभोलि त्यस्तो भएको छ कि समाज चाहिँ कस्तो भयो भने कसैले केही भन्यो भने त्यो लहलहैमा लाग्ने हैन, यथार्थ के हो, वास्तविकता के हो हामीले नबुझ्ने। पढेका मान्छेहरूले त वास्तविकता बुझेर अगाडि बढ्नुपर्छ नि त हैन। पढेका मान्छे, शिक्षित मान्छेहरूले चाहिँ वास्तविक कुरा के हो त्यसलाई पत्ता लगाएर मात्रै अगाडि बढ्नुपर्छ। तर हामी चाहिँ त्यो नबुझिकन हल्लै हल्लामा दगुर्ने भएका छौँ। कहिलेकाहीँ त्यस्तो हुँदाखेरि दुःख पाइन्छ हैन। हामी चाहिँ तपाईँको प्रगति हुँदैन त्यस्तो गर्दाखेरि। त्यही भएर यहाँहरू एकदमै सचेत भएर जीवनमा सधैँभरि तपाईँहरूले प्रगति गर्ने, उन्नति गर्ने लक्ष्य बोकेर अगाडि बढ्नुभयो भने यहाँहरूलाई चाहिँ देवी भगवतीले ठुलो शक्ति प्रदान गर्नुहुनेछ। र तपाईँहरू सबै देवी जस्तै हुनुहुन्छ। फेरि यहाँहरू अगाडि बस्नुभएका त मैले सबैलाई देवी जस्तै देखिरहेको छु हैन है। पछाडि बसेकाहरू हनुमान जस्तो शक्तिशाली हुनुहुन्छ हैन है। अगाडि बसेकाहरू चाहिँ देवी जस्तो हुनुहुन्छ। त्यसकारण चाहिँ तपाईँहरूलाई यो चाहिँ शक्ति कहिल्यै पनि कमी नहोस्। मैले यही कुरा, यति कुरा गरेँ आज यो अनौपचारिक रूपमा यहाँहरूसँग भेट हुने अवसर पनि भयो। म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ हाम्रो गोर्खा पब्लिक स्कुलका चाहिँ प्रिन्सिपल आदरणीय बसन्त पुन सर र उहाँको सबै टिमलाई चाहिँ, सरहरूलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अवसर प्रदान गर्नुभयो हैन। यो कस्तो चाहिँ फेरि संयोगले सरले कस्तो संयोग होइन, यो लेखे।